यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हो कहाँनिर खै माया
यहाँनिर छ, यहाँनिर हेर्नुहुन्छ, चेन खोलिदिएर देखाइदिउँ, हेर्नुहुन्छ? हजुरलाई लाग्छ कि लाग्दैन?
लाग्छ नि मलाई नि।
कहाँनिर लाग्छ हजुरलाई माया?
ओ त्यति भनेर रुने फेरि।
रुँदैन रुँदैन। ल सायरी सुन्नुहोस्, पहिला सायरी सुन्नुहोस् है त।
रुदिन।
है सुरु गर्नु।
सुरु गरौँ त। के भन्न लाग्नु भएको थियो भन्नु न। यस्तो जिन्दगी पाएँ भनेर नमान्नु दिक्क, यस्तो जिन्दगी पाएँ भनेर नमान्नु दिक्क। तपाईँको नाम के हो साथी? उहाँको नाम हो भीमबहादुर विक, भीमबहादुर विक।
वाह वाह वाह।
दिने एक पल बिछडिएर बाँच्नु परे ज्यानै दिने।
नमस्कार, टाइम्स खबर नेपाल र हाम्रो टिभी एचडी हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि पनि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। मान्छेमा अनौठा गुणहरू हुन्छन्, कसैको राम्रो गुण हुन्छ त कसैको नराम्रो पनि हुन्छ। कोही मान्छे छिटो रिसाउँछ अनि कोही मान्छे छिटो फकाउन जान्ने पनि हुन्छ। कसैको हाँसो मिठो हुन्छ त कसैको रुवाई पनि मिठो हुन्छ। आज अलिकति बढी बोल्दैछु, किन थाहा छ? किनभने आज एकदमै राम्रो व्यक्तिसँग म तपाईँसँग भेटाउन आउँदैछु। देवघाटको राजा, देवघाटको हँसिलो, देवघाटको गहना भनेर चिनिसक्नु भएको छ भिम बिक। आज उहाँलाई म मात्रै होइन भेट्न भनेर, उहाँलाई भेट्न भनेर काठमाडौँदेखि भाइरल जोडी बखत र प्रतिभा पनि सँगसँगै आउनु भएको छ। किनकि उहाँ पनि उहाँको फ्यान हुनुहुन्छ भने भाइरल जोडी त पक्कै पनि आउने कुरो त छँदैछ। आज रमाइलो कुराकानी गर्नेछौँ। भाइरल जोडी बखत र प्रतिभा सँगसँगै भिम बिकजीसँग रमाइलो कुराकानी हुनेछ र रमाइलोसँग हेर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया तपाईँले मजाले कमेन्ट बक्समा दिनुहोला। बाँकी भिडियो हेर्न लागौँ। ओके, मैले अघि नै तपाईँलाई भनिसकेको छु आज को हुनुहुन्छ मेरो साथमा भनेर। भाइरल जोडी बखतजी अनि प्रतिभा सँगसँगै चितवनको भाइरल व्यक्ति हुनुहुन्छ भिम बहादुर बिकजी। आज तिनजनासँग रमाइलो कुराकानी गर्नेछौँ। तिनैजनालाई स्वागत छ टाइम्स खबर र हाम्रो टिभीमा।
नमस्ते,
धन्यवाद,
नमस्ते सर,
धन्यवाद।
नमस्ते।
धन्यवाद।
सुरुमा अब बखतजी र प्रतिभाजी त अब उतैतिर हुनुहुन्छ, काठमाडौँतिर भेट भइहाल्छ। भीमजीसँग भेट्ने मेरो ठुलो धोको थियो, आज पुरा भयो। भीमजी, तपाईँलाई धेरै सम्झेको र धेरै माया लागेछ है हजुरको।
हो कहाँनिर खै माया
यहाँनिर छ, यहाँनिर हेर्नुहुन्छ, चेन खोलिदिएर देखाइदिउँ, हेर्नुहुन्छ? हजुरलाई लाग्छ कि लाग्दैन?
लाग्छ नि मलाई नि।
कहाँनिर लाग्छ हजुरलाई माया? कस्तो सबैलाई यहाँ लाग्छ माया, हजुरलाई चाहिँ यहाँ किन त नि?
त्यहाँ त भोक लाग्छ नि।
चिन्नुहुन्छ हजुरले? चिन्नुहुन्छ? उहाँ दुवैजना आउनु भएको छ तपाईँलाई भेट्न, चिन्नुहुन्छ?
म
चिन्नुहुन्छ हजुरले? हेर्नु देख्नु भएको थियो कहिले?
अह देखाइन, आजै म देखेको।
एकचोटि सोध्नु नि त हजुरको नाम के हो भनेर।
तपाईँको नाम के हो बाबु?
बखत बिष्ट।
उहाँको नाम थप्नु।
मेरो प्रतिभा चौधरी।
ए
उहाँहरू को हो थाहा छ किन? जोडी हुनुहुन्छ, विवाह गरिसक्नुभयो भने त हजुर जत्रै मान्छेले विवाह गरिसक्नुभयो, हजुर चाहिँ कहिले बिहे गर्ने अब?
म त बिहा नगर्नु, म यत्तिकै बस्ने, बाबाआमा पाल्ने बस्ने।
बाबुआमा पाल्ने बस्ने। तर फेरि अब बाबुआमालाई त अहिले हजुरले पाल्ने, अनि भोलि बिहान बाबा मम्मीको शेषपछि हजुरलाई चाहिँ कसले पाल्ने त नि?
जे त होला होला त्यही बेला थाहा हुन्छ।
जे त होला त्यतिखेर थाहा हुन्छ होइन? त्यही भएर यति सानो मान्छेले यति राम्रो चिटिक्क परेकी बुढी ल्याइसक्नुभयो, अब तपाईँ झन् कति
बुढी त होइन भो, तरुनी नै छन् भो।
सही कुरो
बुढी त हिँड्नै नसक्ने भन्छन्।
हो।
म हो नि त,
त्यसो भए तरुनी नै हो।
हो नि त।
कसरी देख्नुभयो तरुनी? म त बुढी नै देख्छु के अरे।
हो
तपाईँलाई तरुनी लाग्यो? यस्तै तरुनी कहिले पटाउने त नि हजुरले?
कसरी पट्याउनु म जान्दै जान्दिनँ।
मलाई भन्नु न, म पठाइदिन्छु त। मन छ कि छैन हजुरलाई?
छैन मलाई त।
छैन? बिहे गर्न मनै छैन हो?
अँ यत्रो 50 वर्ष हुँदाखेरि त गइदिने बिहा।
तपाईँ 50 वर्षको भइसक्नुभयो?
नपट्टि हेर्नु न मेरो।
म हेर्दिनँ कि त्यो। हजुर 50 वर्षको जस्तै लाग्दैन मलाई।
हो कति कति लाग्छ त?
भर्खरको 16-17 वर्षको जस्तो मान्छे पनि ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ, अनि कहाँ 50 वर्षको हुनुभयो तपाईँ?
50 हो म साँच्ची।
साँच्ची हो? धरो धर्म कसम। ल ओके बखतजी, तपाईँलाई ठुलो धोको थियो भीमजीसँग भेट्ने, आज भेट्नु भएको छ, सँगसँगै बस्नु भएको छ, कस्तो लागिरह?
धेरै खुसी लागिरहेछ।
धेरै खुसी लाग्यो।
कहाँ राख्ने बाबु? ए तपाईँलाई नि।
म पनि यहाँ।
ए
दुवैजनाले यहाँ राख्ने र तपाईँले चाहिँ फेरि यहाँ राख्ने किन? ल दुईजनासँगै अब के के केही भन्न मन छ हजुरलाई?
छैन।
तपाईँले भन्न नभए पनि बखतजीले चाहिँ हजुरलाई केही भन्छु भन्नुभएको छ, थाहा छ? हजुरलाई सायरी सुन्न मनपर्छ? सायरी सुन्न मनपर्छ? सायरी भनेको आउँछ हजुरलाई?
आउँदैन, मलाई थाहै छैन।
आउँदैन, थाहा छैन। अब हेर्नु है कस्तो रहेछ सायरी। उहाँले भन्नुहुन्छ एउटा सायरी तपाईँको लागि, उहाँबाट प्र्याक्टिस गरेर आउनु भएको छ हजुरलाई सुनाउनुको लागि। कस्तो लाग्छ भन्नु होला है। ल बखतजी सुरु गर्नु त।
आज मैले भीम दाईको बारेमा दुईटा सायरी बनाएको छु होइन, अब
ओके,
दुईवटा मात्रै।
दुईटा मात्रै।
कम भयो, कम भयो।
ए
कतिवटा भइदिएको जस्तो लाग्थ्यो भीमजी? पुग्छ नि दुईटाले, अगाउनुहुन्छ नि, टन्नै हो।
पुग्छ। नरौ त्यति भनेर रुने फेरि।
रुँदैन रुँदैन। ल सायरी सुन्नुहोस् पहिला, सायरी सुन्नुहोस् है त।
रुदिन।
है गर्नु
सुरु गरौँ त। के भन्न लाग्नु भएको थियो भन्नु न, भन्नु भन्नु।
केही नि भन्दिनँ, भोलि भरे गएर फेरि पिट्यो क्या नि मलाई।
ओइ।
होइन, मलाई होइन उहाँलाई के हो, आफ्नो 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 देखिने बा पिट्छ बा पिट्दैन के थाहा।
पिट्दिनँ पिट्दिनँ पिट्दिनँ, भन्नु न भन्नु।
पिट्नुहुन्न कि पिट्नुहुन्न हजुर जस्तो।
तपाईँ जानु होला नि त सँगै, जाने
फेरि भरे फेरि हाम्रो आमा एउटै हुन्छ नि, हुन्छ नि।
हुँदैनन्, मम्मीलाई पनि सँगै लगेर जाने,
आमा फेरि हिँड्न सक्नु पऱ्यो नि।
बोक्ने नि, मैले बोक्छु।
अन्त मलाई अब
ल सुन्नु अब सायरी सुन्नु है त।
सायरी सुनौँ है त, हुन्छ?
ल
दुःख चाहिँ नमान्नु है।
मान्दिनँ।
ल,
अरे
ल सुरु गर्नु।
यस्तो जिन्दगी पाएँ भनेर नमान्नु दिक्क, यस्तो जिन्दगी पाएँ भनेर नमान्नु दिक्क, तपाईँको नाम के हो साथी? उहाँको नाम हो भीमबहादुर विक, भीमबहादुर विक।
वाह वाह वाह, भन्नु पर्यो, ताली बजाउनु पर्यो त भीमजी।
मेरो त हातै दुखायो कि एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो? राम्रो लाग्यो? अर्को सुनाउँ त।
अर्को।
जङ्गलमा सबैभन्दा डर मान्ने जनावर ब्वाँसो, जङ्गलमा सबैभन्दा डर मान्ने जनावर ब्वाँसो, मलाई भीमजीको अरूभन्दा अनि मनपर्छ हाँसो।
वाह वाह, तपाईँको हाँसो मनपर्छ अरे भीमजी, सुन्नुभयो? अब हजुर पनि केही फर्काउनुहुन्छ कि त?
म जान्दिनँ,
जान्नुहुन्छ होला, ट्राई गर्नु न, प्र्याक्टिस गर्नु के, जान्नुहुन्न?
म जान्दिनँ, नजाने कुरो।
अब केही नजाने एकछिन मजाले हाँस्न त सक्नुहुन्छ नि, दाँत देखाएर के।
वागनाथ कता फालिन्छ बाबु, वागनाथ कता फालिन्छ भन्नु त हो त नि।
त्यहीँ राख्ने नि, किन फाल्ने?
ओके सुन्नु, अब बखतजीले त हजुरलाई दुईवटा सायरी सुनाइसक्नुभयो होइन, अब प्रतिभाले पनि हजुरको लागि गीत गाउँछु भनेर आएकी छ होइन, अब हजुरको लागि गीत गाउने र हजुर नाच्नुहुन्छ कि के गर्नुहुन्छ?
ल म नाच्न जान्दिनँ, सुन्नु मात्रै।
सुन्नुहुन्छ मात्रै? ल प्रतिभाले हजुरको लागि गीत गाउने है अब। ओके समात्नु समात्नु, हात समात्नु, पाइयो पाइयो पाइयो।
समात्नु समात्नु, पाइयो पाइयो,
ल
ल प्रतिभा
मलाई डर लाग्छ।
ए ल डर लाग्यो अरे। ल कस्तो छ मेरो हात?
नरम छ।
चुरा लगाइदिने हो? खै त चुरा ल्याउनु भएको त?
मैले नि ल्याएकै छैन हजुरलाई।
चुरा लाउनुहुन्छ?
ल बिहा भन्ने त चुरा लाउनु पर्छ नि।
अब हजुरले अब लगेपछि अनि लाउने ल्याइदिनुहुन्छ?
अब उहाँले ल्याइदिनुहुन्छ नि।
हजुरले ल्याइदिनु न।
आज मसँग त छँदै छैन।
ए
पसलमा पाइहाल्छ नि।
तपाईँले ल्याइदिनु भएको बुढीको चुरा किन नलाइदियो त?
छैन, भेटाउँदै भेटाएन मैले।
ल भेटाउने भेटाइदिनु।
ए
पसलले त भीमबहादुरले भेटाउनुहुन्छ, तपाईँले भेटाउनुहुन्न भन्यो।
ए हो
ओके ल गीत गाइदिनुहोस् अब तपाईँको लागि है त।
ल
अहिले
ल ल
कसम हामीले खाएका थियौँ, जीवनभरि साथ दिने, एक पल बिछोडिएर बाँच्नु परे ज्यानै दिने।
हो र, खाएका थियौ?
यति नै।
हो ल, कसम हजुरले खानु भएको थियो भीमजी?
हो भीमजी,
कस्तो लाग्यो गीत?
पहिला पनि भेटे जस्तो लाग्यो मलाई।
होइन।
भेट्नुभएको थियो तपाईँहरूले? कसम खानुभएको थियो र त?
कसले? मैले हो र? होइन होइन होइन।
हो,
ओ मलाई शङ्का लाग्यो भीमजीले कसम खानु भएको रहेछ, ऊ हात पनि समात्दै हुनुहुन्छ, कसम खानु भएको रहेछ, आज भेट भयो होइन त। कस्तो लाग्यो गीत भीमजी?
एकदम राम्रो आयो।
अब तपाईँ पनि अब दुईजनाले
हजुरले अब गीत गाउनु,
म जान्दिनँ नानी, नजानेको म भन्दिनँ।
के जान्नुहुन्छ भीमजीले?
म त उयो हाँस्ने बस्ने खाने त्यही हो।
अब हाँसिदिनु त।
हाँस्ने बस्ने खाने सबैले जान्छ त भीमजी, हाँस्ने बस्ने खाने त सबैलाई आउँछ, हजुरलाई त आइहाल्छ होइन। हजुरले हजुरको लागि अब उहाँले सायरी भन्नुभयो, उहाँले गीत गाइदिनु भयो, हजुरले पनि त केही त गर्नु पऱ्यो नि त।
म त केही पनि जान्दिनँ।
अब यस्तो गरौँ नि त, हजुर उहाँभन्दा उमेरमा अलिकति ठुलो पनि हुनुहुन्छ होइन, जेठो पनि हुनुहुन्छ, धेरै कुरा बुझ्नु पनि भएछ, आशीर्वाद दिनुहोस् अब दुवैजनालाई।
ल धन्यवाद बाबु, धन्यवाद नानी।
अनि बुढाबुढीलाई पनि आशीर्वाद दिनु पऱ्यो त, तिमीहरूको यो सम्बन्ध अथवा तिमीहरू बुढाबुढी राम्रो छ, भोलि बिहान 10-12वटा बच्चा बच्ची पाउनु भनेर।
10 र 12 कति भयो?
10
उही जोड्न लाग्नुभयो।
र 12 कति भयो? 22 भयो।
22 पायो है नानी छोरा।
22वटा पाएपछि अनि तपाईँलाई पनि ल्याउने हो कि एक दुईवटा?
ल्याउन म त चाहिएन।
पाल्नु न त नि, के भयो त? हुँदैन?
हुन्न, साँच्ची हो।
साँच्ची हो? धरो धर्म? ल ठिकै छ, त्यसो भए बाई।
दिदी दिदी के भयो त मलाई?
के भन्दै हुनुहुन्थ्यो फेरि? ए दिदीलाई के भयो भनेर सोध्नु भएको? दिदीले तपाईँले बोलेको सुनेर हाँसेर पेट दुखिसक्यो अरे दिदीको, होइन?
होइन, आज हाम्रो दिदी पिर परे कि।
किन किन के पिर परेछ भन्नु त? आज खाता खोल्नुभयो हजुरले? खाता खोलिसक्नु भयो? कति पैसा जम्मा गर्नुभयो?
जम्मै 11,000।
11,000। खाता नम्बर थाहा छ हजुरलाई? छैन? कसले खोलिदिनु भएको?
ऊ हाम्रो मिसले
मिसले हो? मिस कहाँ हुनुहुन्छ अरे तपाईँको?
ऊ
मिस कहाँ हुनुहुन्छ अरे तपाईँको? यहाँ शरीरमा कहाँ हुनुहुन्छ अरे? कुन ठाउँमा बस्नुहुन्छ अरे मिस तपाईँको?
यहाँ
कति छ अरे मिसको माया?
अहिले त पुरा
ए यति छ यति
दुईजनालाई धकल दिनु न पछाडि।
आइ हुन्न।
के अरे भीमजी, उहाँ राम्रो कि उहाँ राम्रो?
दुइटै राम्रो त्यसै न।
कसरी राम्रो दुइटै? त्यसै
सबभन्दा धेरै राम्रो को? सबभन्दा राम्रो म?
तपाईँ
कसरी
उहाँ छैनन्?
के राम्रो लाग्यो भीमजी? हेर्नु न
तपाईँ राम्रो लाग्दा बिहा गर्नुभयो न त बिहा गर्नुहुन्थ्यो।
न तपाईँलाई भनेको।
भीमजी, सुन्नु न, यति सानो मान्छेले त हेर्नु न यति लामो कपाल पाल्नु भएको छ, हजुरले कपाल नपाल्ने अब?
म त नपाल्ने।
खै हेरब कत्रो ह
ए म त अन्त नि बुढो भयो फुलेको
ए फुलेछ त हजुरको कपाल। बुढो हुनुभयो भएन कि बुढो हुनु भएको छैन, कपाल मात्रै फुलेको, नुन लगाउनु भयो होला कपालमा, त्यही भएर फुल्यो होला।
बाहाली। ए
कालो मेहेन्दी हालेर
चाउचाउ खाएर नुन यसरी पुच्छ्या हो क्या?
म चाउचाउ नि खान्न बाबु।
खानुहुन्न? न पहिला सानोमा।
खाँदै खानुहुन्न? आज कति बजे आउनुभयो घरबाट बिहान?
बिहान 11 बजे।
11 बजे आउनुभयो। 11 बजे आइसकेपछि अनि अहिलेसम्म कति कमाउनु भयो?
आज त पैसै भएन।
पैसै भएन, 11,000 जम्मा मात्रै भयो।
त्यहाँ कति दिदी ल्याउनु त, के ल्याउनु त भनेको?
दिनु दिनु एकचोटि। यसमै राख्नुहुन्छ होइन तपाईँको पैसा?
टर्च पनि रहेछ।
टर्च पनि रहेछ, बिहानै हिँड्नु, ए साँझ पर्छ भनेर हो।
हेर्नु पर्यो, लाइट बाल हेर्नु पऱ्यो नि त बाबु।
यो भित्र के छ अरे?
ल हेर्नु आफै हेर्नु, ल हेर्नु,
उहाँले हेर्ने भन्नुभएको छ कि बखतजीले यो भित्र के छ यसरी बजाउनु त। ल हेर्नु आज तपाईँले के छ त्यहाँभित्र,
सुन्नु सुन्नु होला फेरि।
सुन्छ?
सुन्छ रे।
सुनो कि लसुन?
यो पैसा यति हो नानी,
पैसा रहेछ, पैसा रहेछ।
यति धेरै कमाउनु भयो रहेछ त
कमाइन।
त्यति आज कमाउनु भएको हजुरले हो? अनि यहाँ अरू के छ यहाँभित्र?
यो चार्जर हो,
ए मोबाइल पनि छ तपाईँको। मोबाइल एकचोटि देखाउनु सबैजनालाई। हजुरको मोबाइल पनि छ अरे। कसले पठाइदिनु भएको हजुरलाई मोबाइल?
सरले पठाइदिनु भएको।
सरको नाम भनिदिनु त।
सरको नाम मैले जाने छैन, यहाँ फोन नम्बर त दिनुभयो
जान्नु भएको छैन? फोन नम्बर दिनुभएको छ। अनि फोन कतिको आउँछ हजुरको मोबाइलमा?
अलिअलि।
अलिअलि आउँछ। कुरा गर्नुहुन्छ? गीतहरू सुन्नुहुन्छ कि मोबाइलमा?
भन्ने बित्तिकै फोन आइहाल्यो। त्यो होइन त, उताकै
छैन, होइन फोन उता पो बजेछ फोन होइन? ल मोबाइल
कति राम्रो
भन्ने बित्तिकै आयो।
पनि रहेछ।
मोबाइल, म लगाउँ?
म लग्छु।
म लगाउँ?
होइन होइन
नै म लग्छु।
भयो राख्नु त्यो पैसाहरू सबै राख्नु त्यहाँभित्र। मोबाइल मात्रै हेरौँ भनेको, पैसा नदेखाऊ, फेरि चोरी होला नि फेरि।
होइन, फोन नम्बर हेर्नु पर्ने मलाई
अहिले
गर्लफ्रेन्डको लेटर पनि रहेछ, चिठी
होइन।
कसको चिठी हो यो?
रहेछ त यहाँ।
के भने त ल पढ्नु त।
I love you Bhim अरे। अनि अरू पनि छ यहाँ। म तपाईँसँग बिहे गर्न चाहन्छु, तपाईँले मलाई माया गरेर धोका दिनुभएको छ अरे।
के भने कसरी माया गर्ने, कसरी सिकाइयो बाबु?
कसरी?
देखाइदेऊ, कान्छी देखाइदेऊ।
यसरी गर्ने, यसरी गर्ने।
खै त हजुरले माया गर्नु भएन त बखतजीलाई?
यो पनि लिनुहोस् तपाईँको मुटु, तपाईँको मुटु हो यो,
हजुर गर्नुहुन्न माया भीमजी?
यो नराख्ने, मलाई दिने यो।
तपाईँको मुटु।
होइन यो नि राख्ने हो,
अनि माया फर्काउनु भएन त हजुरले?
म जानेको
जान्नुहुन्न? त्यति गर्न गालामा चुप्प गर्न जान्नुहुन्न?
म कहिले गर्दिनँ।
कहिले पनि गर्नुहुन्न? आज गर्नु नि त एक दिन।
आइया
के अरे साँझ कति बजे फर्किनुहुन्छ घरमा?
5-6 बजे
5-6 बजे। कति लाग्छ अरे घर पुग्नलाई?
1 घन्टा।
1 घन्टा लाग्छ। सधैँ आउनुहुन्छ है? भनेपछि आज चाहिँ बिहानै आउनुभयो, तर आज कामले गर्दा पैसा त्यति धेरै भएन हो? अहिले हामी दिन्छौँ नि त है अन्तिममा। हुन्छ?
हुन्छ हुन्छ।
हुन्छ? के गर्नुहुन्छ त्यो पैसा? के गर्नुहुन्छ त्यो पैसा?
अब ब्याङ्कमा राख्ने
हो, मैले भन्न खोजेको नै यो, घर लगेर खान्छु भन्नुभन्दा ब्याङ्कमा राख्छु भन्नुभयो सबैभन्दा राम्रो कुरो है त।
हो। हो, तपाईँ त हातमा हेर्नुहुन्छ क्या, ठ्याक्कै दिनुभयो नि त।
म अहिले दिन्छु, ओके?
हुन्छ?
हुन्छ।
हुन्छ है। ल तपाईँको हातमा हेर्नु त रेखा पनि धेरै पैसा कमाउने रेखा रहेछ, धेरै पैसा कमाउनुहुन्छ हजुरले है। अब त्यो पैसै पैसा, यो पैसा
पैसै पैसा। दिनको दिन कति हुन्छ त सर? ल नढाँटी हेर्नु त यहाँ।
ए दिनको म हेर्छु है त, नडाँटिकन हेर्छु है।
यता यता ल ल ल
तपाईँले पनि झुट बोल्न पाउनुहुन्न नि फेरि, हुन्छ? म भन्छु है त।
ल है त।
ओहो आज त धेरै भएन रहेछ, 50 रुपियाँ भएछ आज त।
होइन, यो मार्नुहुन्छ कि?
कसले? आज दिनमा चाहिँ तपाईँले धेरै कमाउनुहुन्न, धेरै कमाउनुहुन्न रहेछ, खर्च गर्नुहुन्छ, खर्च गर्नु त रहेछ है। होइन, तपाईँको हातमा धेरै पैसा बच्छ, अझै पैसा आउन धेरै बाँकी छ।
गरिनँ।
दर्शकहरूलाई यो पनि जानकारी गराउन चाहेँ कि आजबाट भीमजीले खाता खोल्नु भएको छ। अब यदि हजुरलाई इच्छुक छ, मन छ, उहाँलाई पैसा पठाइदिने, उहाँको लागि हेल्प गर्ने इच्छुक हुनुहुन्छ भने हामीले खाता नम्बर पनि तपाईँको स्क्रिनमा राखिदिनेछौँ, उहाँलाई हेल्प गर्न सक्नुहुन्छ। तपाईँको सानो सहयोगले यो हाँसो, यो अनुहारमा अझै पनि धेरै हाँसो आउनेछ। उहाँलाई यति कति रे एकचोटि हाँसिदिनु न त, त्यसो भए म खाता नम्बर भन्छु।
म धेरै यति यति
खाता नम्बर मैले राखिदिने पनि छु, खाता नम्बर भन्नुभन्दा म डिस्क्रिप्सनमा र भिडियोमा पनि राखिदिनेछु।
माथि टाउको यसरी गरेर
भीमबहादुर बिके एकाउन्ट नम्बर 3 के अरे एकाउन्ट नम्बर 03701200173707, 5वटा 0 अनि 1 यो भएको छ। यो चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा पनि राखिदिन्छु र भिडियोमा पनि राखिदिनेछु। तपाईँले यदि चाहनुहुन्छ भने भीमजीलाई पैसा पठाइदिनु होला है। भीमजी भन्नु न एकचोटि दर्शकहरूलाई, मलाई पैसा पठाइदिनु होला भनेर।
पैसै। मलाई पैसा पठाइदिनु होला दिदी बहिनी दाजुभाइ सबैले।
सबैले के गर्नुहुन्छ त्यो पैसाले?
ब्याङ्कमा राख्ने अब
ब्याङ्कमा राखेर पछि के गर्नुहुन्छ? के गर्नुहुन्छ पछि?
पछि खाने नि।
खाने, बिरामी भएपछि औषधि उपचार गर्ने है, हुन्छ?
हुन्छ।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद है
ल धेरै धेरै धन्यवाद।
हजुर।
हाम्रो मिसलाई पनि धेरै धन्यवाद। अलिक डराउनु भयो तपाईँ।
नै म डराएको छैन।
हो अभि भन्नुभएको होइन, मैले सुनेको थिएँ।
डराएको थिएँ अघि।
अन्तिममा बखतजी भीमजीलाई के भन्न चाहनुहुन्छ?
ल भन्नु।
अब उहाँलाई चाहिँ सबैले सहयोग गरिदिनुहोस् होइन। अब हाम्रो सानो सहयोगले पनि कसैको घरबास होइन, घाँस बास कपास हुन्छ भने होइन, पछाडि नहट्नुहोस् भन्न चाहन्छु।
हो।
र उहाँ जस्तोलाई चाहिँ हेर्नुपर्छ हामीले।
कसरी हेर्ने?
यसरी हेर्ने।
ओके प्रतिभा, अन्तिममा के भन्न चाहन्छ हाम्रो भीमजीलाई?
ल भन्नु।
उहाँलाई अब साथ सहयोग खाँचो छ होइन, उहाँलाई सहयोग गरिदिनु होला अनि सहयोग गर्दै रहनु होला अनि धेरै माया गरिदिनु होला अनि त्यसै गरी हामीलाई पनि माया गरिदिनु होला।
कति
साथ सहयोग हजुरको खाँचो छ हामीलाई धेरै नै, अनि हामीलाई पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हो?
ओके, अनि भीमजी दुवैजनाले हजुरको लागि सहयोग गरिदिनु होला, धेरै माया गर्नु होला भीमजीलाई भन्नुभयो, हजुर के भन्न चाहनुहुन्छ?
म पनि धेरै सहयोग गरिदिनु होला उहाँलाई, आफू मलाई।
आफूलाई।
मलाई पनि हो, हुन्छ।
ल हो।
अब छुट्टीमा है त, सबैजनाले एकैचोटि नमस्कार गरौँ दर्शकहरूलाई।
ल छुट्टी नि। नमस्ते।
नमस्कार।